यस्ता हिजोको चाहिँ ढुङ्गेको कुराकानी गरेर अब संसार देश चल्दैन। त्यसले गर्दा तपाईँहरूले पनि यो कुरामा लचकता हुनुपर्छ।
हामीहरू त यस जिल्लावासी हामीहरू चाहिँ सबै केबल कार बनाउनेमा लगभग 5%ले र यो विदेशमा र यो अरू जिल्लाहरूको साथीहरूले चाहिँ नो केबल कारको पक्षमा यो प्रचारबाजी गरिरहेको मलाई अचम्म लागिरहेको छ।
यहाँ हाम्रो मेयर साहबले केबल कार बनाउनुपर्छ भनेर लागि पर्नुपर्छ, केबल कार बन्नुपर्छ भन्नेमा लाग्ने हो हामी चाहिँ।
यो नो केबल कारको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, उनीहरू एउटा एजेन्डा र एउटा इस्यु चाहिँ लिएर आउनु पर्यो कि हाम्रो डिमान्ड यो छ, हैन, हाम्रो डिमान्ड यो छ। उहाँहरूले भन्नुभएको छ, उहाँहरूको सामाजिक सञ्जालमा हेर्दाखेरि देखिन्छ कि एक सूत्रीय माग, केबल कार खारेज। यस्तो त हुन सक्दैन, किनभने विकासले केबल कार आउँदै गर्दाखेरि त्यसले हुने आम्दानीहरू त्यो केबल कार कम्पनीले सबै पैसा आफूले मात्रै कमाएर लैजाने त होइन, किनभने राज्यले उसलाई चाहिँ राजस्व तोकेको छ, केन्द्र सरकारले राजस्व तोकेको छ, हाम्रो स्थानीय सरकारले पनि नगरपालिकाले पनि त्यसलाई त्यहाँबाट रोयल्टी लिने गर्छ। त्यो रोयल्टी लिएको पैसा त भोलि केन्द्र सरकारमा भएको पैसाले पनि हाम्रै देशको विकास हुने हो। नगरपालिकामा उठ्ने पैसाले नगरपालिकामा त्यो केबल कार कम्पनीले तिर्ने ट्याक्सले आउने आम्दानीले पनि हाम्रै ठाउँमा विकास हुने हो।
सम्म आउँदाखेरि कति पैसा खर्च गरेर आउन सक्छ यहाँ, होटल व्यवसाय, गाडी व्यवसायदेखि लिएर चाहिँ। त्यसले गर्दाखेरि आर्थिक हिसाब किताबमा पनि यो केबल कार उपयुक्त छ भन्ने म लाग्छ। र तपाईँ हामी सबै मिलेर यसलाई सहज तरिकाले वातावरण मिलाएर हामी दाजुभाइको हिसाब किताबले, भाइचाराको सम्बन्धले यसलाई सहमति र सहकार्य अन्तर्गत हामी मिलेर कसैले कसैलाई गाली गलोज नगरिकन सौहार्दपूर्ण वातावरणमा विकास रोक्ने काम गर्नुभयो भने कुनै पनि प्रोग्रामहरू यहाँ आउँदैन भोलि गएर। त्यसले गर्दाखेरि हामी नै पछि पर्ने हो। यहाँ अधिकांश अघि मेयर साहबले भन्नुभयो यो क्षेत्र चाहिँ लिम्बुवान क्षेत्र, यो लिम्बूको मात्रै राज्य हुनुपर्छ भनेर भन्नुभयो। अन्य जाति कहाँ जाने त त्यसो भने? अन्य जातिले पनि बस्नु पाउने अधिकार छैन नेपालमा। यस्ता हिजोको चाहिँ ढुङ्गेको कुराकानी गरेर अब संसार देश चल्दैन। त्यसले गर्दा तपाईँहरूले पनि यो कुरामा लचकता हुनुपर्छ, हामी पनि लचकता हुन्छौँ। र हामीले अघि यहाँ आज पत्रकार गरिरहँदा मेयर साहबले भनिसक्नु भएको छ, अनुनय विनय गरेर तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ, तपाईँहरूले यो राष्ट्रिय स्तरको चाहिँ मिडियाबाजी गरेर राष्ट्रिय स्तरको चाहिँ यो मुद्दा हो भनेर दुनियाँभरको चाहिँ हल्ला होहल्ला गरेर जतासुकै आफ्नो विकास र गाउँ क्षेत्र सहर बजार रोकेर आन्दोलन गरेर चाहिँ हुनेवाला केही पनि छैन। हामी आफै मर्नु हो, हामी आफै पछि पर्नु हो। त्यसले गर्दाखेरि यो पछि पर्ने काम हामी कसैलेबाट नगरौँ र यसमा ताप्लेजुङको हितको लागि भने हामी बन्द हडताल गरेर हामीले केही पाउन छैन। अघि यहाँ धेरै कुरा आइसकेको छ। हामीले हाम्रो अब आउने सन्ततिहरूको चाहिँ भविष्य कहाँ, बाह्र पढाउने अनि सबै अस्ट्रेलिया र अमेरिका पठाउने, यहाँ पनि केही आर्थिक उपचार गरौँ, उपचार के अरे उपार्जनको केही कार्यक्रमहरू गरौँ, विकास गरौँ, पर्यटन प्रवर्धन गरौँ, होटलहरू बनाउँ, ठुल्ठुला प्रोजेक्टहरू ल्याउँ। तपाईँको केबल कार मात्रै इस्यु हो र यहाँ पहिचानवादी अथवा नो केबल कारहरूको कति हाइड्रोहरूमा पनि त्यहाँ तपाईँहरूको चाहिँ अवरुद्धको कुराहरू मैले सुनेको छु। अवरोध गर्दै गर्ने हो भने टोटली हाइड्रो बन्द हुनु पऱ्यो, टोटली बाटो बन्द हुनु पऱ्यो, टोटली केबल कार बन्द हुनु पऱ्यो। अनि हामी फेरि भारी बोक्नु चाहिँ धरानै पुग्नु पऱ्यो, नुन बोक्नु। यो कुरा चाहिँ हाम्रो जिल्लाले, हाम्रो जनताले, जिल्लावासीले यो मान्दैन। त्यसले गर्दाखेरि आधुनिक हिसाब किताबमा चल्नुपर्छ। अब समय भनेको 21औँ शताब्दीमाथि उक्लिसकेको छ। अब हिजोको चाहिँ कुराहरूलाई अलिकति पर राखेर अघि सबै कुरा आइसकेको छ। प्राकृतिक सौन्दर्यलाई चाहिँ संरक्षण गरेर विकास गर्नुपर्छ। तर विकासको पहिलो प्राथमिकता चाहिँ केबल कार हो। केबल कार चाहिँ विश्वको अनुपातमा, विश्वको चाहिँ सर्वेक्षणमा केबल कार अत्यन्तै जोखिमयुक्त छ, किनभने यसले बाढी पहिरो गर्दैन, डोजर लाउनु परेन, यसलाई ड्रिल गर्ने, पिलर बनाउने, पिलरमा रोप तान्ने, रोपबाट चाहिँ बक्स राख्ने, तान्ने हो। यसले क्षति वन जङ्गल पनि फाँड्ने हुँदैन, त्यत्रो वातावरण पनि फाँड्ने हुँदैन। त्यस्तै गरेर यहाँ वन जङ्गलको कुराहरूलाई धेरै इस्यु बनाएको छ। पाथिभराको हिसाब किताब गर्ने भने पाथिभराको कुरालाई हिजो अस्ति 2 साल 3 साल अगाडि एकदम ठुलो चाहिँ आगो लागि भयो। त्यो आगो लागि इस्यु किन उठ्दैन त? त्यो आगो कसले लगायो त्यहाँ? त्यहाँको चाहिँ संरक्षण, वातावरण संरक्षण कति क्षति भयो, त्यहाँको वन्यजन्तु कति मरे, त्यो किन हाम्रो मिडियाले बोल्दैन, किन हाम्रो चाहिँ सामाजिक सञ्जालले बोल्दैन, हाम्रो के अरे अग्रजहरूले किन बोल्दैन? यो कुरा राख्नु पर्यो। अर्को कुरा, काफ्ले पार्टीभन्दा माथि फेदी, ठुलो फेदी, ठुलो फेदीको चाहिँ त्यहाँको व्यवसायहरूले के बोल्दैछ त? के ढुङ्गा त बोल्दैन होला त्यहाँ।
लाखौँ चाहिँ त्यहाँ चाहिँ पर्यटकहरू आउँछ, भक्तालुजन आउँछ, त्यहाँले के दाउरा बाल्दैछ कि ग्यास बाल्दैछ कि बिजुली बाल्दैछ त?
हाम्रो क्षेत्र भएकाले गर्दा फुङलिङ नगरपालिकालाई आन्तरिक राजस्वलाई वृद्धि हुने हिसाबले हामीले यो पाथिभरामा केबल कार निर्माण गर्नका लागि हामीले अनुमति दियौँ। आज जसरी साथीहरूले जे कुरा उठाउनु भएको छ, जे कुरा उठाउनु भएको छ, यसले भन्ने हो भने सिङ्गो फुङलिङ नगरपालिका यसमा चाहिँ दुखित छ। किन दुखित छ भने फुङलिङ नगरपालिकाको हाम्रो समृद्धिका लागि हामीले जुन आन्तरिक राजस्व र हाम्रा यहाँ आउने रोयल्टीहरू, यो त भोलि केबल कार बनिसके पछाडि फुङलिङ नगरपालिकाको सिङ्गो नगरवासीले अथवा यहाँका जनसमुदायले, यहाँका समुदायले पाउने हो। यो हामीले भोलि आउने राजस्व भनेको फुङलिङ नगरपालिकाले हाम्रा हरेक टोल टोलमा हुने विकास निर्माणसँग जोडिने हो। आज फुङलिङ नगरपालिकाले हामीले आन्तरिक राजस्व हामीले 2 करोड पनि उठाउन सकिरहेका छैनौँ। भोलि हाम्रो सोच केबल कार निर्माण भयो, केबल कार बनिसके पछाडि हामीले यसलाई विकास हुँदै जाँदाखेरि फुङलिङ नगरपालिकाले यहाँबाट हामीले 4-5 करोडसम्म आन्तरिक राजस्वमा वृद्धि गर्न सक्छौँ भन्ने उद्देश्यका साथ भन्दा हामीले प्रत्येक आर्थिक वर्षमा हामीले त्यो भयो भने हाम्रो विकास र समृद्धि अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो पाथिभरा बन्न लागेको केबल कारलाई हामीले अनुमति दियौँ। र आज जुन हिसाबले साथीहरूले कुरा उठाइराख्नु भएको छ, जुन हिसाबले चाहिँ ताप्लेजुङका अथवा स्थानीयवासीहरूले यो केबल कार बन्ने पक्षमा छैनन् भन्ने छ, यो सञ्चार माध्यमबाट यो पत्रकार सम्मेलन मार्फतबाट म के भन्न चाहन्छु भने आज हामी निर्वाचित 74 सालदेखि अहिले 69 अहिलेसम्मका जनप्रतिनिधिहरू हामी सबैको नगरवासी फुङलिङ नगरपालिकाका सबै वडामा हेर्दाखेरि अधिकांश एकाध वडा बाहेक का केही मानिसहरू बाहेक उहाँको विचार, उहाँको स्वतन्त्रता छ, त्यो बाहेक अधिकांश मान्छेले फुङलिङ नगरपालिकामा बन्ने केबल कारले हाम्रै समृद्धि हुन्छ, नगरको समृद्धि हुन्छ, समग्र ताप्लेजुङ जिल्लाको विकास हुन्छ, समग्र यहाँसँग जोडिएको यो प्रदेशको विकास हुन्छ भन्नेमै उहाँहरूको धारणा छ। मेरो पनि वडाका आम चाहिँ वडावासीहरूले त्यही कुरा भन्नुहुन्छ र अधिकांश अहिले हामीले भन्न खोजेको हामी युवा साथीहरू अरूले त पाथिभरामा हिँडेर जानेलाई पनि बाटो बन्द भएको छैन। आम जसरी बाहिर चाहिँ भ्रामक कुराहरू प्रचार गरिएको छ ती कुरालाई नलाइकन सबैले उहाँहरूले राखेका केही मागहरू अथवा उहाँहरूले भनेका केही कुराहरू हो भने सरकारसँग, सङ्घीय सरकारसँग हो, प्रदेश सरकारसँग हो, स्थानीय सरकारसँग कोसँग बसेर उहाँहरूका मागलाई पुरा गर्ने हो उहाँ अथवा उहाँहरूका कुराहरूलाई केहीलाई हामीले त्यसका सुन्न हामी तयार छौँ। तर जसरी भए पनि पाथिभरामा बन्ने केबल कारमा बनाउनुपर्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। त्यसमा हामी सबैले लाग्नका लागि म चाहिँ यहाँ अनुरोध गर्दै मेरा वडाका अथवा हाम्रो आम समुदायका स्थानीय तहका मान्छेहरूको भावना के छ भने जसरी भए पनि पाथिभरा केबल कार बन्नुपर्छ, केबल कार बन्नका लागि हामी तयार छौँ हामी भन्ने खालको आम हिसाबले छ। मैले यिनै कुरा राख्दै अरू छलफल तपाईँहरू हामी सबै बसेर छलफल गर्दाखेरि हाम्रो जिल्लाको समृद्धिका लागि, हाम्रो नगरपालिकाको समृद्धिका लागि के गर्न सकिन्छ, हामीले यसका लागि हामी तयार छौँ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
सम्मेलन भइरहेछ, यसमा हामीहरू उपस्थित भएका छौँ। मेरो नाम हो योगेन्द्र प्रसाद निरौला, म फुङलिङ नगरपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष हो र हामीहरू यो पत्रकार सम्मेलनमा अहिले बसिरहँदाखेरि जुन हाम्रो मुख्य चाहिँ यो केबल कारको विषयलाई लिएर माघ 12 गते जुन 12 गते बलु डाँडामा जुन झगडा भयो, त्यो झगडामा पर्नुहुने सुरक्षाकर्मी र नो केबल कार पक्षका साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सुरुमा। त्यसपछि यस ताप्लेजुङ जिल्लामा जुन केबल कार बन्दैछ, यो केबल कार बन्दै गर्दाखेरि भोलि गएर हामीहरूको यस जिल्लाको समुन्नति र अन्य आवश्यक पूर्वाधारहरू पनि बनाउँदै जाने गरिकन हामीहरूले अघि बढ्नुपर्छ। र मलाई एउटा अचम्म लागेको कुरा चाहिँ के छ भने हामीहरू त यस जिल्लावासी हामीहरू चाहिँ सबै केबल कार बनाउनेमा लगभग 5%ले र यो विदेशमा र यो अरू जिल्लाहरूको साथीहरूले चाहिँ नो केबल कारको पक्षमा यो प्रचारबाजी गरिरहेको मलाई अचम्म लागिरहेको छ। यो यसरी प्रचारबाजी गर्दाखेरि यो स्थानीय हामीहरू जुन ताप्लेजुङ जिल्लावासीले चाहिँ केबल कारै बनाउन मान्दैन भनेर यो बाहिरीय प्रचार प्रसार भइराखेको छ, यसको लागि चाहिँ मलाई अचम्म लागेको छ। अर्को केबल कार बन्दै गर्दा पनि भोलि हामीहरूले के गर्न सकिन्छ भने अझ मेरो र हाम्रो सोचाइ चाहिँ जुन पाथिभरा डाँडामा जुन केबल कार बन्छ त्यसको 1 किलोमिटर वर सब स्टेसन अथवा त्यहाँ गएर ओर्लिने हुन्छ भने त्यसपछि अझ यो पाथिभरा डाँडालाई व्यवस्थित गर्नलाई चाहिँ त्यहाँको पुजारीहरूलाई पनि त्यहाँ त्यो मन्दिर सफा राख्नलाई पुजारीहरूलाई पनि बरु 1 किलोमिटर पर धाउने गरी राखेर त्यो पाथिभरा डाँडालाई चाहिँ एउटा सफा सुग्घर र सुरक्षित राख्नुपर्छ। अब नो केबल कारका साथीहरूको भनाइ चाहिँ पाथिभरा डाँडामा फोहोर हुन्छ, त्यसले गर्दा देवीलाई असर पर्छ भन्न जुन उहाँहरूको भनाइ छ त्यो भनाइ चाहिँ त्यसलाई हामीले संरक्षित गर्न सक्छौँ। त्यसलाई एक त्यो पुजारीलाई पनि बाहिर राखेर अलि तल राखेर हामीहरूले त्यसको संरक्षण गर्न सक्छौँ। अर्को जुन केबल कारका पक्षका साथीहरूको भनाइ चाहिँ यो हाम्रो मुन्दुमी स्थल सिधिन्छ, हाम्रो मुन्दुमी स्थललाई असर पर्छ भन्नुहुन्छ। मुन्दुमी स्थल कसरी सिधिन्छ? त्यो मुन्दुमी स्थललाई त अझ व्यवस्थित गरेर त्यहाँ उहाँहरू जान सक्नुहुन्छ। सबभन्दा पहिला पाथिभरामा के छ भने कुनै जात जाति त्यहाँ जान नहुने, त्यहाँ कसैले आफ्नो भगवान्लाई मान्न नहुने। भगवान भनेको सबै मानव जातिकै एउटै मात्र भगवान हुन्छ, त्यसमा मान्ने बाटो मात्रै फरक हो। त्यसमा कुन जातले कसरी मान्छ, मुन्दुमी स्थल लिम्बुवान साथीहरूले मुन्दुमी स्थल भनेर मान्ने, हामीहरू देवी भनेर मान्छौँ, हामीहरू सबै त्यहीँ गएर मान्छौँ। त्यसले गर्दा यस ताप्लेजुङ जिल्लाको लागि त्यो मुन्दुमी स्थल अथवा त्यो मन्दिरलाई संरक्षित र सफा सुग्घर राख्दै केबल कार बन्नुपर्छ।
तर म के भन्न चाहन्छु भने केबल कार बन्दाखेरि, केबल कार बनिसके पछाडि ताप्लेजुङ जिल्लावासीहरूले गर्नुपर्ने कामहरू, सहमतिहरू के के गरेको छ, कसरी गर्नु पर्थ्यो भन्ने कुराहरूलाई आज बिचमा ल्याएर उहाँहरूले चाहिँ आज यो नो केबल कार साथीहरूले केबल कार बन्नु हुँदैन भन्दा भन्दैको वास्तविकता नबन्नु हुने, एउटाले बनाएर छोड्छु, एउटा बनाउँदिनँ, बनाउनै दिन्न भन्ने कुराले जानुभन्दा पनि केबल कार विकास हो भने सहमतिको आधार खोलेर जानु पर्यो। प्रशस्त चाहिँ आधार बनाएर, विश्वासको आधार, सहमतिको आधार खोलेर केबल कार विकास हो भनेर त कसले होइन भन्छ होला र? केबल कार त विकास हो, हामीले चाहेको केबल कार पनि हो। तर केबल कार हुँदाखेरि मान्छे मर्दै गरेर केबल कार बनाएको चाहिँ राम्रो होइन होला जस्तो लाग्छ मलाई। किनभने ताप्लेजुङमा केबल कार त बन्यो तर हजारौँ मान्छे घाइते, कोही चाहिँ सुरक्षाकर्मी घाइते, कोही चाहिँ नो केबल कारका चाहिँ उता चाहिँ केबल कार बन्द कर्मीहरू चाहिँ घाइते। यो सन्दर्भ, यो चाहिँ सन्देश राम्रो भएन मेरो लागि, हाम्रो लागि चाहिँ म चाहिँ त्यो भन्छु। किनभने केबल कार बन्नु त राम्रो पक्ष हो, तर केबल कार बनाउनु पर्छ भने त सहमतिको आधार प्रशस्त खोलेर जानुपर्छ। के छ र नहुने हो? तपाईँको हाटाटोल गाउँपालिका त्यति सुरक्षाकर्मीको निकायहरू छन् यहाँ, तपाईँको चाहिँ यहाँ चाहिँ सिडिओ साहेबहरू हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, आठ आठवटा गाउँपालिका छ। होइन अन्तर जिल्लाका पनि बुद्धिजीवी सर्कलको मान्छे ल्याएर एक दिन होइन 7 दिनसम्म बसेर पनि यसको चाहिँ निकाय खोज्नु पर्थ्यो, बसहरू खोजेर बनाउनुपर्छ। तर म यो के भन्छु भने अहिले कथाले मागे अनुसार ताप्लेजुङ जिल्लामा केबल कार बन्नुपर्छ भन्ने पक्ष हो। तर केबल कार बन्दाखेरि मलाई चाहिँ यो के दुःख लागेको छ भने अघि यहाँ साथीले भन्दै हुन्थ्यो ताप्लेजुङ जिल्लामा लिम्बूहरूको चाहिँ एउटा यो कस्तो ठाउँ रहेछ भनेर अघि यहाँ सुनिरहेको छु। लिम्बूहरू मार्ने पनि लिम्बू, बनाउने पनि लिम्बू, नबनाउने पनि लिम्बू भनेर चाहिँ तर्क आएको छ। तर त्यसरी सबै त्यो कुराहरू होइन। यहाँ हाम्रो मेयर साहबले केबल कार बनाउनुपर्छ भनेर लागि पर्नुपर्छ, केबल कार बन्नुपर्छ भन्नेमा लाग्ने हो हामी चाहिँ। हामीले पटक पटक नगरपालिकामा के गरेका छौँ भने हामीले सहमतिका आधारमा प्रत्येक विज्ञप्ति निकालेका छौँ। केबल कार बन्नुपर्छ भनेर हामी विज्ञप्ति निकालेका छौँ, बन्द गर्नु हुँदैन हामी पटक पटक बसेर गरेका छौँ। तर यो तरिकाले अहिले पनि तपाईँहरूको बस हिजो चाहिँ 27 गतिको बसहरू थियो, अन्तर्वार्ताहरू भइरहेको छ भनेको छ। तर चाँडोभन्दा चाँडो यो वार्ता मिलाएर केबल कार बनाउनुपर्छ। यदि त्यस्तो खालको चाहिँ सहमति भएन, त्यस्तो खालको चाहिँ वार्तामा नमिलिकन यो केबल कार बनाइयो भने यसले अझ ठुलो रूप लिँदैछ। तपाईँले थाहा छ, यो पत्रकार साथीले पनि बुझ्नु भएको छ, यहाँ सबै उपस्थितले जान्नु भएको छ। र यही कारणले गर्दाखेरि मैले जति सक्दो केबल कार बनाउने तर सहमतिको पात्र बाटाहरू प्रशस्त खोजेर यसलाई बनाउनुपर्छ भनेर अगाडि लाग्ने मान्छे म हुँ। यही कारणले मैले यो कुरा पनि राखेँ। यति भन्दै मैले के भन्न चाहन्छु भने सम्पूर्ण म यहाँ नो केबलका साथीहरूले पनि वार्तामा आएर सहमतिको आधार प्रशस्त खोजेर उहाँहरूले पनि कुरा राख्नुपर्छ। बनाउन दिन्न मात्रै भनेर पनि भएन, कसरी दिन्न मात्रै भनेर पनि भएन नि त। तर वार्तामा आउनुपर्छ, वार्ता गर्नुपर्छ। अनि कुरा राखिसकेपछि वार्ता भइसके पछाडि केबल कार अनि कसरी बन्दैन, के कारणले बन्दैन भन्ने कुराहरूलाई यो कुरा राख्दै अब उहाँहरू बिचमा यो वार्ता टुङ्ग्याएर यो सरकार पक्षले हो वा स्थानीय सरकारले हो या को को पक्ष बसेर यो वार्ता टुङ्ग्याएर थपकन केबल कार बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यही कारणले गर्दा म धेरै पनि बोल्दिनँ, साथीहरू सबैले राखिसकेको छ। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गरेँ। यस्तो नमस्कार। तपाईँ बोल्ने?
म घनेन्द्र कुमार गुरुङ, फुङलिङ नगरपालिका वडा नम्बर 9 निवासी र एउटा संस्थागत हिसाबले भन्ने हो भने म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल किसान महासङ्घको जिल्ला अध्यक्ष। र आज सर्वप्रथम म यहाँ यो कार्यक्रमको आयोजना गर्नुहुने फुङलिङ नगरपालिकाका प्रमुख ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू, आज मैले आफ्ना व्यक्तिगत धारणाहरू यो पाथिभरा को केबल कार विषयमा उठिराखेको बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने कुराहरूको विषयमा आफ्नो कुराहरू राख्न पाउँदाखेरि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आफूलाई भाग्यशाली ठान्छु। र अहिले खास गरी यो पाथिभरा केबल कार निर्माणको विषयमा कतिपय उठिराखेका अतिशयोक्तिहरू सुन्न नसकिने छन् र सामाजिक सञ्जाल र हामीले चाहिँ अब हेर्न पनि नहुने अवस्था छ। परिवारमा बसेर सुन्न नहुने, हेर्न नहुने त्यस्ता खालका त्यहाँसम्मका अतिशयोक्तिहरू अभिव्यक्तिहरू आएको छ। यसलाई अलिकति नरम भएर र अलिकति संयम भएर र सभ्य भएर हामीले जे शिक्षा लिएका छौँ त्यो अनुसार चाहिँ हामीले प्रस्तुत हुने हो कि भन्ने म यो साथीहरूलाई आग्रह गर्न चाहन्छु। खास गरी नो केबल कारका साथीहरूबाट यस्ता अतिशयोक्तिहरू आएको छ र ताप्लेजुङ जिल्लामा का विद्वान भनाउँदा केही साथीहरूले पनि यस विषयमा नबुझिकन यस्ता अतिशयोक्तिहरू हैन आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। म उहाँहरूलाई पनि आग्रह गर्नेछु। कतिपय साथीहरूले विद्यावारिधिको उपाधि लिनुभएको छ, उहाँहरूले पनि त्यस्तो अभिव्यक्तिहरू दिँदाखेरि अलिकति बढी भएको हो कि त्यो आफ्नो पद र त्यो डक्टरेटको चाहिँ अवमूल्यन भएको हो कि त्यो गरिमालाई उहाँहरूले बुझ्न नसकेर थाम्न नसकेको हो कि जस्तो लाग्यो कि हाम्रो नेपालको चाहिँ अब शैक्षिक संस्था नै हैन कुन विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभएको त्यो दिने संस्थाको पनि कमजोरी हो कि हैन, जोसुकैलाई जस्तोसुकै मान्छेलाई दिन उचित नउचित मान्छेहरूलाई पनि विद्यावारिधिको उपाधि दिएको हो कि जस्तो मलाई लाग्छ। र फेरि यो विषयमा म धेरै जान चाहन्न। र खास गरी पाथिभरा मा के छ भने म एउटा गुरुङ परिवारको मान्छे पनि भएको हुनाले पाथिभरासँग म अलिक जोडिएको छु। पाथिभरा देवी स्थापना गरेर त्यहाँ पूजा गर्नुपर्छ भन्ने यो चलन चलाउने चाहिँ गुरुङ जातिले हो। र गुरुङहरूको एउटा जातीय पेसा, पुर्ख्यौली पेसा भेडा पालन रहेछ। त्यो भेडा पाल्ने क्रममा चाहिँ त्यहाँ पाथिभरामा जाँदाखेरि अब त्यो चोक बसेको भेडा गोठ राख्ने ठाउँलाई चोक भनिन्छ। चोक भन्ने सधैँभरि एकै ठाउँमा स्थायी रूपमा राख्दैन। आज यहाँ राख्यो भने त्यो घाँस सकेपछि भोलि अर्को चौरतिर लैजानु पर्ने हुन्छ, अर्को ठाउँमा लैजानुपर्छ, चोक भनिन्छ। त्यो चोक राखेको ठाउँमा चाहिँ दिउँसो भेडा हेरेर चाहिँ सुतेको ठाउँमा चाहिँ आफू निदाएर सुत्दाखेरि भेडा सबै हराएको थियो अरे र उठेर खोज्दा कहीँ पनि भेडा नभेटेपछि उनी सुते राति दिउँसोभरि भेडा खोजेर सुतेर राति सपनामा चाहिँ अब पाथिभरा दुर्गा माताले चाहिँ अब त्यसरी प्रकट भएर सपनामा उनलाई चाहिँ दर्शन दिएर तिम्रो यस्तो यस्तो समस्या छ, म यो ठाउँमा यसरी अल्पिएर बसेको छु, मेरो चाहिँ थानमान स्थापना गर, मलाई पूजा गर, यसो गर, तिम्रो भेडाहरू यथास्थानमा पाउनेछौ भनेपछि उनले बिहानै उठेर त्यो सपना सम्झेर आफूले नुहाइधुवाइ गरेर त्यो ठाउँमा गएर हेरेर त्यहाँ चाहिँ त्यो थानहरू बनाएर एउटा म यो भेडा भेटाएपछि यो भेडा गोठको एउटा राम्रो साँड चाहिँ बलि चढाउँछु मातालाई भन्ने प्रतिबद्धता गरेर त्यो चौरमा आउँदा भेडाहरू यथास्थानमा भेटेको थियो। यो कहानीबाट चाहिँ यस्तो यस्तो रहेछ भनेर ती गुरुङले चाहिँ त्यो पाथिभराको स्थापना गरेको हो। र त्यस पछाडि उनैले चाहिँ पहिलो प्रचार प्रसार सुरु गरेपछि मान्छेहरूले त्यहाँ त्यस्तो हुँदो रहेछ भनेको कुराहरू पुग्छ, मागेका कुराहरू पुग्ने रहेछ, यहाँ देवी छ भन्ने चाहिँ एउटा प्रचलनमा आएपछि मानिसहरू जान थालेको र त्यहाँनिर कुनै जाति विशेषका बन्धनहरू छैन, त्यहाँनिर जोसुकैले पनि जान सक्छ। यहाँसम्म क्रिस्चियनहरू मुसलमानहरू पनि गइराखेको छ, धेरै मुसलमान साथीहरू पनि जानुभएको छ। म विदेशमा बसेको छु, त्यहाँ एउटा चाहिँ म दुबईमा बस्दाखेरि एकजना दुबईको अरबीले पनि म पनि त्यहाँ पुगेको छु, म नेपाली भएर गएको थिएँ, म बोल्न नजान्ने भएर गएको थिएँ, त्यो ठाउँमा म पुगेको थिएँ भन्ने यस्ता यस्ता कुराहरू आएको छ। पाथिभराको महिमा यस्तो छ। र अहिले आएर भर्खरै आएर के छ भने एउटा मुकुमलुङको कुरा उठेको छ। मुकुमलुङ भन्ने शब्दको अर्थ मलाई खास गरी लिम्बू भाषामा थाहा छैन। त्यो ठाउँलाई मुकुमलुङ भनेको हो कि त्यहाँ चाहिँ स्थापित गरिएको देवीलाई मुकुमलुङ भनेको मलाई त्यो पनि थाहा छैन। तर त्यहाँनिर केबल कार बनाउँदै गर्दाखेरि चाहिँ त्यो मुकुमलुङलाई असर पर्ने र पाथिभराको सत्यानाश हुने कुरा मैले केही पनि देख्दिनँ। त्यसको अहिले जुन डिजाइन छ यो केबल कारको डिजाइनको बारेमा हामीले पनि अलिकति बुझेका छौँ र विभिन्न सहजीकरण भएका सभाहरूमा हामी पनि सम्मिलित भएर बुझ्दाखेरि केबल कार अलिकति तलै बन्छ, केबल कारको स्टेसन ओर्लिने स्टेसन अलिक तलै बन्छ र त्यहाँबाट केही दूरी चाहिँ हिँडेरै जानुपर्ने हुन्छ।